तपाईँको हामीले सभ्यता र इतिहाससँग जोडेर मात्रै हामी समाज र राष्ट्र, मुलुक र राज्यका कुराहरू आउँछ। त्यसैले कतिपय कुराहरू हामीले राष्ट्र के हो, मुलुक के हो, अथवा देश के हो, राज्य के हो, त्यसलाई चाहिँ अलिक खेस्रा खेस्रा केलाएर चाहिँ आउने जेनेरेसन वा पब्लिकलाई चाहिँ सुनाउन र बुझाउन पाए राम्रो हुन्छ। जस्तो नेपाल नाम रहनुभन्दा अगाडिको धेरै लामो इतिहास तपाईँको रैथाने एउटा भनौँ ऊ बेलादेखि परम्परादेखि चलिआएको एउटा किराँत सभ्यता र इतिहासलाई हामीले बिर्सिनु हुँदैन। किराँत इतिहास लगभग तपाईँको चाहिँ सामान्यतः एउटा लेख्य रूपमा आएको पनि लगभग 1663 चान्चुन भा छ। त्यो चाहिँ तपाईँको चाहिँ हाम्रा लेखक जो भगराज इङ्नामको बुकबाट चाहिँ साभार गर्न सकिन्छ। अब यसको मतलब त्यो होइन कि तपाईँको हामीले इतिहास पछिल्लो अवस्थामा कसो भने अलिकता इतिहासलाई पनि खण्डीकरण गरिएको अवस्थाहरू छ। जस्तो कसरी खण्डीकरण गरियो त भन्दा चाहिँ कतिपय फिल्ड भनौँ अध्ययन अनुसन्धान बिना तपाईँ हामी फाइलमा बढी मात्रामा हामी मचेको अवस्थाहरू छ, जसको कारणले गर्दा चाहिँ तपाईँ हामीले इतिहासका कुराहरू किनभने जेनेरेसनले बुझाउँदै जानको लागि चाहिँ प्रमाणित मात्र भएर हुँदैन कि, अथवा भनेको मतलब सत्य मात्रै भनेर हुँदैन, त्यसलाई तथ्य प्रमाणित पनि भएर जानुपर्छ के। भनेको मतलब नै तपाईँको फिल्ड र फाइल दुवै कुरालाई चाहिँ तपाईँको चाहिँ एउटा ट्र्याक बनाएर जान र लान सके मात्र हामीले इतिहासमा छर्लङ्ग हुन्छौँ। अब जस्तो तपाईँको चाहिँ किराँत सभ्यता र इतिहाससँग जोडिएर 1663 वर्ष लेख रूपमा त्योभन्दा धेरै अगाडिदेखिको इतिहास सभ्यताहरू छ। अब र त्यो तपाईँको चाहिँ किराँतहरू समग्रमा सबै अब तपाईँको किराँतै थिए ती। अब त त्यतिखेरको अवस्थामा तपाईँ अहिले चाहिँ यो किराँतभन्दा अगाडिको महिषपाल र गोपाल वंशहरू तिनै किराँती नै थिए। किराँती भनेको त्यसको अवशेषहरू चाहिँ नेवार जातिको चाहिँ ज्यापुहरू भनेर भन्ने गरिन्छ, त्यसरी बुझिन्छ। संसारले पनि इतिहास विज्ञहरूले त्यसरी नै व्याख्या गरेको पाइन्छ। त्यसै गरी तपाईँको चाहिँ किराँतकाल शासनकालको अन्त्यतिर चाहिँ एक प्रकारको चाहिँ एउटा तपाईँको समूह आएको देखिन्छ इतिहासमा। र इतिहासमा विभिन्न तर्क वितर्कहरू गरिए तापनि सत्य त्यही नै हो। किराँत काल पछिको लिच्छवीहरू पनि किराँती नै थिए, तिनीहरू नेवारहरू हुन्। लिच्छवीले लगभग तपाईँको चाहिँ 500 वर्ष चान्चुन राज्य गरेको भेटिन्छ। त्यसै गरी मल्लहरूले पनि तपाईँको चाहिँ चान्चुन 500-600 वर्ष शासन गरेको भेटिन्छ। उनीहरू पनि तपाईँको किराँती नै थिए, नेवारहरू हुन्। त्यसै गरी तपाईँको चाहिँ शाह र राणाहरूको पनि टेन्टेटिभ तपाईँको चाहिँ नरभूपाल शाहदेखि उताको इतिहासलाई छोडेर त्यहाँदेखि 1801 देखि यताको उ गर्ने हो भने चान्चुन राणा र शाहहरूले झन्डै 265-66 वर्ष जति चाहिँ शासन गरेको भेटिन्छ। अब त्यो तपाईँको इतिहासमा के भनेको छ भन्दा चाहिँ तपाईँको चाहिँ शाहहरू चाहिँ मुस्लिम भनेर भनेको छ, तर बिल्कुल मुस्लिम होइन, शाहहरू मगर हुन्। त्यसै गरी राणाहरू पनि तपाईँको ठकुरी भनेर, अब ठकुरी मामा भान्जाको जुन अब अहिले पश्चिमतिर चाहिँ त्यो चलनहरू अहिले पनि भेटिन्छ नि, तपाईँको चाहिँ राणाहरू पनि मगरै हुन्। हामीले यसरी बुझ्नुपर्छ। यो यसरी बुझ्यो भने प्रष्ट हुन्छ। जस्तो त्योभन्दा अलि अगाडि फेरि अघिको कुरो तपाईँको चाहिँ जस्तो लिच्छवीहरू चाहिँ वैशालीबाट आएको भनेर भन्छ त, तर बिल्कुल होइन। यहीँको राइथाने नेवार जातिहरू हुन्, त्यसै गरी मल्लहरू पनि नेवारै हुन्, त्यसै गरी तपाईँको राणाहरू शाहहरू पनि मगरै हुन्। मेरो अध्ययन अनुसन्धान देखाएको र समग्र विदेशी यो डाक्टर हाउटन ले तपाईँको नेपालमा लगभग झन्डै तपाईँको चाहिँ लामो समय अध्ययन अनुसन्धान गरेर उहाँले एकदम ठुलो गुण लगाएको छ हामीले नेपालीलाई इतिहास, एन्थ्रोपोलोजी, सोसियलका विद्यार्थीहरूलाई चाहिँ रिसर्चकर्ताहरूलाई चाहिँ त्यो हडसन पाण्डुलिपिले चाहिँ सबैभन्दा ठुलो स्रोतको रूपमा चाहिँ अहिले ठुल्ठुला इतिहास विज्ञहरूले उहाँकै बुकलाई उहाँको भनौँ त्यो हडसन हाउटनको पाण्डुलिपि नै आधार माध्यम बनाएर बोल्ने, लेख्ने, खोज्ने गरिन्छ, जसको कारणले गर्दा इतिहास भनेको सत्य तथ्य दुईटै कुरालाई चाहिँ तपाईँको चाहिँ फिल्ड र फाइलमा चाहिँ हामीले ट्र्याकमा ल्याएर बुझाउन सके मात्र नेपाली जनताले, विश्वले राम्ररी नेपालको बारेमा चाहिँ नक्सा अध्ययन गर्न पाउँछ। किराँतहरू बिच उहाँहरू पनि किराँती नै हुन्। फेरि नेवारहरू पछिल्लो अवस्थामा यो विभिन्न कारणले गर्दा चाहिँ तपाईँको बुद्धिज्मलाई बढी फोकस गरेको देखिन्छ। तर नेवार जातिभित्र पनि तपाईँको चाहिँ अब त्यो जातिहरू चाहिँ सबै तपाईँको किराँत अन्तर्गतै पर्छ। अहिले तपाईँको नेवारले तपाईँको चाहिँ एल भनेर चाहिँ जुन एक प्रकारको तपाईँको चाहिँ नेवारी भाषामा एल भनेको एलम्बराङलाई कोड गरेको, यो वर्षको एकचोटि कृष्ण अष्टमीको दिन चाहिँ तपाईँको 8 दिन जति चाहिँ पूजाआजा गर्ने गर्छन्। एलको एउटा एलम्बराङको टाउको तपाईँको परिकल्पना गरेर चाहिँ एक साता जति चाहिँ तपाईँले उहाँले पूजाआजा गर्ने गर्दछन्, होइन? अब तपाईँको यो मच्छिन्द्रनाथको पनि तपाईँको चाहिँ एलम्बराङको टाउको नै हो भनेर भन्ने गरिन्छ। त्यसको लागि चाहिँ हरेक तपाईँको मिडियाहरूमा मैले पहिले पनि टेलिभिजनमा बोलिसकेको छु, कतिपयले इनबक्समा आएर मलाई सोध्ने गर्छन्। अब हामीले जानेको बुझेको कुराहरू चाहिँ सबै भन्नै पर्छ, इतिहास त्यसरी हो। यो तपाईँको चाहिँ एक प्रकारको एउटा यो किराँत शासनकालको अन्ततिर तपाईँको चाहिँ एउटा समूह आएर चाहिँ भित्र छिरेर भनौँ त्यो विभेद खरनले चाहिँ भनौँ त्यही बिचमा चाहिँ खण्डीकरण गराएर चाहिँ राज्य सञ्चालन गरेको देखिन्छ। जस्तो अब तपाईँको किराँत सभ्यता इतिहास, लिच्छवीहरूको सभ्यता इतिहास, त्यस पछाडि मल्लहरूको इतिहास सभ्यता, शाहराणाहरूको सभ्यता इतिहाससँगै लगभग तपाईँको त्यो समूहले झन्डै झन्डै तपाईँको चाहिँ राजदरबारको अन्त्य भएपछि मात्रै सपनाहरू सफल भएको इतिहासले देखाउँछ, होइन? त्यस पछाडि तपाईँको चाहिँ अब क्रमशः तपाईँको चाहिँ प्रजातन्त्र, त्यस पछाडि अहिले हामी गणतन्त्रको अभ्यासमा छौँ। अब गणतन्त्रको अर्थ र परिभाषाहरू पनि अब आफ्नो ढङ्गले व्याख्या गर्ने गरिन्छ। गणतन्त्र अर्थ र परिभाषा त बडो तपाईँको चाहिँ सभ्य र भव्य हुन्छ, तर त्यसलाई खासै अहिलेको राज्य सञ्चालकहरू पालना गरेको देखिँदैन। अब हिलिहाङ भनेको चाहिँ तत्कालीन लिम्बुवानका अन्तिम राजा अर्थात् पृथ्वीनारायण शाहका समकालीन यी दुवै राजाले 1831 श्रावण 22 गते सम्झौता गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको, त्यसको म एउटा अध्येता पनि हो। र मैले एक प्रकारको अध्ययन अनुसन्धान, लामो अध्ययन अनुसन्धान गरेपछि नेपाल सरकारसँग मैले मुद्दा लडेर काम गरेको हो। र पछिल्लो अवस्थामा चाहिँ अलिक नेपाल सरकारले पनि सम्बोधन गरेपछि सबै जातिपाती धर्म लिङ्गभन्दा माथि रहेर एउटा हामीले हिलिहाङ फाउन्डेसन संस्था हामीले दर्ता गऱ्यौँ। हाम्रो हिलिहाङ फाउन्डेसनको टिमले विभिन्न पहल कदमीहरू गरेपछि नेपाल सरकारले अहिले करोडौँको लगानीमा चाहिँ हिलिहाङ दरबार अहिले संरचनाहरू बन्द गरेको अवस्था हो। जस्तो हाम्रो हिलिहाङ फाउन्डेसन वा म एउटा इतिहास विज्ञ भएको नाताले म चाहिँ के भन्छु भने सबै जातिपाती धर्म लिङ्ग समुदायको आफ्नो सभ्यता संस्कार इतिहासहरू चाहिँ खोज्दै विश्वलाई बुझाउँदै जानु र लानुपर्छ र एकले अर्कालाई सम्मान र सम्मानित हुँदै जानु र लानु भनेको देशमा विकास हुनु हो, समृद्धि हुनु हो, निकास निस्किनु हो जस्तो लाग्छ। जब त्यो भित्री रूपमा चाहिँ विभिन्न किसिमको चाहिँ राजनीतिक रणनीतिक कूटनीतिकहरू भएपछि एक प्रकारको हाम्रो समग्र तपाईँको खण्डीकरण भएको देखिन्छ। भनेको मतलब तपाईँको सानो सानो राजा रजौटाहरूको चाहिँ थुप्रै जन्म भएको देखिन्छ के। तीमध्ये एउटा हिलिहाङ पनि हो, तीमध्ये हाम्रो एउटा पृथ्वीनारायण शाह पनि हो। र पछिल्लो अवस्थामा पृथ्वीनारायण शाहले चाहिँ के गर्यो भने यो तरिकाले हुँदैन, अब एउटा ओभरअल एउटा नेपालको चाहिँ विशाल नेपालको चाहिँ एउटा कन्सेप्ट बनाएर उहाँले चाहिँ एउटा नेपाली एकीकरणको अभियान अगाडि सार्नुभयो।
र पश्चिमबाट त्यो अभियान चलाउँदै गर्दा सबैतिर पृथ्वीनारायण शाहले राजनीतिक, रणनीतिक, कूटनीतिक अस्त्रहरू प्रयोग गरेर, जस्तो मित लगाएर हुन्छ कि, सम्धि बनाएर हुन्छ कि, होइन ससुराली बनाएर हुन्छ कि, त्यो तरिकाले चाहिँ बडो तपाईँको राम्रो राजनीतिक, रणनीतिक, कूटनीति अप्नाएर चाहिँ विशाल नेपालको एउटा सपना उहाँले बुनेर जुन अभियान गर्नुभयो पृथ्वीनारायण शाहले, र त्यो अभियान एक प्रकारको सफल पनि भएको देखिन्छ। जहाँ त्यसमा चाहिँ तत्कालीन लिम्बुवानका हाङ हिलिहाङ योङहाङले पनि सहजीकरण गरेपछि दुवै राजाले एउटा सभ्य र भव्य सम्झौता गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको थियो। अब मैले अघि खण्डीकरणको कुरो गरेँ, साना गाउँै पछि, ठाउँै पछि, थुमै पछि, यकै पछि साना ठुला राजा रजौटाहरू थुप्रै थिए। तिनीहरू चाहिँ एकीकरण गर्ने क्रममा दुवै राजाले भूमिका खेलेको देखिन्छ। जस्तो नेपाल एकीकरण गर्न अभियानभन्दा अगाडि त याक्थुङ लाजेका लिम्बुवानका विभिन्न राजा रजौटाहरू चाहिँ तपाईँको सिक्किमसँग चाहिँ तपाईँको सम्बन्धहरू थियो। अब जस्तो हाङ हिलिहाङको फुपू थुवामुखमा योङहाङमा त सिक्किमको राजा नामागेलले बिहे गरेर लगेको थियो, जसको कारणले गर्दा चाहिँ उता सिक्किमबाट पनि सैन्य सम्बन्ध, हात हतियारहरू, उत्तरपट्टि टिबेटको सम्बन्धहरू थियो, जसको कारणले गर्दा त्यो लिम्बुवान क्षेत्रको सबैभन्दा चर्चित, पावरफुल भनौँ न, होइन, सबैले मान्ने होइन कुराहरू चाहिँ हिलिहाङमा थियो, जसको कारणले अहिले पनि उता सिक्किमबाट राजा रानी आएर बस्ने हिलिहाङ दरबारकै माथिल्लो डाँडामा अहिले पनि भोटेगढी अद्यावधिक छ।
है। भनेको सिक्किमबाट आउने
राजा रानी आएर बस्ने ठाउँ, त्यसलाई चाहिँ भोटेगढी भनिन्छ अथवा त्यसलाई भोटेगढी दरबार पनि भनिन्छ। अहिले पनि त्यो अद्यावधिक छ, जसको कारणले गर्दा चाहिँ पछिबाट चाहिँ के भइदियो भन्छ भने नेपाल एकीकरणको अभियान चलाउँदै जाँदा चाहिँ पश्चिमबाट सबै हारेकै हुन् कि पृथ्वीनारायण शाहसँग चाहिँ। जब लिम्बुवानमा पुगिसकेपछि चाहिँ तपाईँको 17औँ पटकसम्म युद्ध लडेर पनि अन्ततमा दुवैको हारजित नभएपछि एउटा सभ्य र भव्य सम्झौता गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको छ। जब तपाईँको दुवैजनाको सभ्य र भव्य सम्झौता भइसकेपछि त्यस पछाडि त अब सिक्किमका सेनालाई त
जस्तो यो याङबा र थुमको जुन लडाइँमा सिक्किमको सहयोग थियो भनिन्छ, जस्तो त्यो सहयोग कस्तो किसिमको सहयोग थियो?
थियो थियो थियो
कुटनीतिक अथवा हात हतियार अथवा
होइन, त्यो राजनीतिक, रणनीतिक, कूटनीतिक एउटा राज खानदानको एउटा दौत्य सम्बन्धहरू थियो, जसको कारणले चाहिँ ती सबै उता सिक्किमबाट पनि सबै ती कुराहरू चाहिँ भनौँ सहयोग आएको देखिन्छ। लिम्बुवान सेना र सिक्किमी सेना संयुक्त र पृथ्वीनारायण शाहका सेनासँग चाहिँ लडाइँ भएको, जो त्यो चाहिँ 17औँ पटकसम्म युद्ध लडेर पनि अन्तमा काहीँ हारजित नभएपछि अन्तिममा सम्झौता भएको देखिन्छ। हिलिहाङ फाउन्डेसन हाम्रो टिमको माग दाबी नै के हो भने एउटा नेपालको विशाल नेपालको परिकल्पना गर्ने दुवै राजाको गोर्खाका पृथ्वीनारायण शाहलाई जसरी राज्यले सम्बोधन गरेको छ त्यसरी नै लिम्बुवानका अन्तिम राजा हाङ हिलिहाङलाई पनि सम्बोधन गरिनुपर्छ भनेर माग दाबी साथ हामी अगाडि बढेपछि अहिलेको जुन पछिल्लो अवस्थामा राज्यले सम्बोधन गरेर अहिले करोडौँको संरचनाहरू हिलिहाङ राजाको स्मृतिमा तपाईँको हिलिहाङ सङ्ग्रहालय बनाइसकेको अवस्थाहरू छ, बनिसकेको अवस्था। त्यसै गरी भर्खरै हिलिहाङ राजाको स्मृतिमा विशाल एउटा दरबार हामीले बनाइसकेका छौँ। त्यसरी हिलिहाङ राजाकै स्मृतिमा चाहिँ तपाईँको एउटा पुरातात्विक हिसाबले चाहिँ एउटा फोटोजेनिक एन्ड सेल्फी गेट हामीले चाहिँ प्रवेशद्वार बनाइसकेको छौँ। त्यसै गरी हाङ हिलिहाङकै स्मृतिमा चाहिँ पहाडमा तपाईँको 11 साइजको फुटबल ग्राउन्ड खेल मैदान हामीले बनाइसकेको अवस्थाहरू छ, जसको कारणले पछिल्लो अवस्थामा राज्य चाहिँ सकारात्मक भएको देखिन्छ। तपाईँको यो वर्ष हामीले 297औँ जन्म जयन्ती मानेको, करिब करिब जन्म जयन्ती मान्न थालेको भयो होला आधा दशक जति। स्थानीय भनौँ तहबाट चाहिँ यति राम्रो तपाईँको हरेक जाति, पार्टी, धर्म, लिङ्ग सबैले आफ्नो तत्त्व बनाएरै त्यो सम्भव भएको हो कि दरबार। जस्तो तपाईँको स्थानीय सरकारको जुन बिचको चाहिँ जुन थियो नि गन्जागोल थियो भनौँ न, अब त्यतिखेर पनि तपाईँको चाहिँ के भइदियो भने विभिन्न राजनीतिक दलका नेता नेतृत्वहरूले चाहिँ पहल कदमी फाउन्डेसनले माग दाबी गरे अनुसार चाहिँ हाङ हिलियाङकै स्मृतिमा चाहिँ तपाईँको हिलियाङ गाउँपालिका बनाएको छौँ। त्यो कुनै पनि पार्टीको मात्र होइन, जातिको मात्र होइन, हामी सबैको हो नि त। जसको कारणले एमाले, काङ्ग्रेस, माओवादी जति पनि राष्ट्रिय लेभलका पार्टीहरूले पनि ल है त एउटा यो इतिहास पुरातत्व सभ्यतासँग जोडिएकोले यो गाउँपालिकाको नाम चाहिँ हिलियाङ गाउँपालिका बनाउनु पर्छ भनेर एउटा विशाल तपाईँको चाहिँ सबै जाति पार्टी धर्म लिङ्गको चाहिँ एउटा निर्णय गरेपछि नै हिलियाङ गाउँपालिका भएको हो होइन। अब त्यो सँगै क्रमशः चाहिँ दरबार बन्यो, त्यस्तै सङ्ग्रहालय बन्यो, गेट बन्यो, तपाईँको चाहिँ अब विविध कुराहरू संरचनाहरू बन्दैछ। यसको मतलब चाहिँ स्थानीय सरकारले हिलियाङ राजाको बारेमा एकदम सकारात्मक भूमिका खेलिरहेको देखिन्छ। अहिले पनि तपाईँ बोल्दै गर्दा पनि तपाईँको अहिले पनि तपाईँको चाहिँ यो आर्मीहरूको चाहिँ तपाईँको चाहिँ जो झन्डा पहिले छ नि, आर्मीहरूले अहिले भनौँ हाम्रो नेपाल सरकारको आर्मीले अहिले पनि झन्डा यस्तो खालको तपाईँ लोगोहरू देख्नु भएको छ। त्यो पहिले तपाईँको चाहिँ लिम्बुवानसँग चाहिँ त्यो खालको थियो।
ए है।
पछि त्यसलाई तपाईँको सम्झौता पछि चाहिँ त्यसलाई एक कोणालाई त्रिकोणमा यस्तो बनाएर डबल बनाएको हो के।
ए है।
त्यो झन्डाहरू अहिले पनि आर्मीको हरेक गणगोलमाहरूमा देख्न सकिन्छ। जसको कारणले गर्दा चाहिँ ती कुराहरू चाहिँ तपाईँको चाहिँ ऊ बेला नै लिम्बुवान क्षेत्रका हाङ हिलियाङ ज्यादै शक्तिशाली थियो भन्ने ठुलो एउटा प्रमाण हो। अनि अर्को कुरो चाहिँ तपाईँको त्यो एकीकरण गरिसकेपछि तपाईँको यो जनआन्दोलन 62-63 भन्दा अगाडिको तपाईँको हरेक पैसामा राजदण्ड भनिन्छ त्यसलाई है, राजदण्डको लोगो छ नि त्यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
राजदण्ड।
अब खोजेर हेर्नु होला, नभए सम्भव चाहिँ मलाई भेट्न आउनुहोस्, मेरो लाइब्रेरीबाट तपाईँहरूलाई म देखाउँछु। त्यहाँ चाहिँ राजदण्ड दुवैले सम्झौता गरेपछि एकातिर गोर्खालीको सेना, अर्कोतिर लिम्बुवानको सेनाले त्यो राजदण्डलाई चाहिँ सेक्युरिटी दिएको, अरुण खोलालाई चाहिँ एउटा आधार माध्यम बनाएर त्यो लोगो छ कि त्यो पैसामा 50 भनौँ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँ, 100, 500, 1000 सबैमा त्यो लोगोहरू भेटिन्छ।
ए हजुर।
तर जनआन्दोलन 62-63 पछि मात्र यो पैसाहरूमा त्यो लोगो हटाइएको देखिन्छ।
ए है।
बडो तपाईँको बृहत् छ नि इतिहास। जबसम्म तपाईँ हाम्रो इतिहास सभ्यता छैन नभएपछि अन्य राष्ट्र अन्य देशका जनतासँग जिउँदै शहीद भएर र पटक पटक मरिरहनुपर्छ। जसको कारणले तपाईँ हामीले नेपाल भनेको त एउटा बहुजाति बहुसांस्कृतिक बहुधार्मिक भएको देश, सबै जात जातिहरू बसेको ठाउँ, एउटा बनाउँ विशाल एउटा तपाईँको हाम्रो त यस्तो नेपाल जस्तो चाहिँ संसारमा काहीँ पनि छैन कि। त्यसले गर्दा तपाईँ हामीले सबैले आफ्नो पहिचान, इतिहास, सभ्यता, संस्कार, संस्कृतिलाई एक आपसमा चाहिँ सम्मान गर्दै मान्नुपर्छ, अनि मात्र हामी पनि सम्मानित हुन्छौँ भन्ने हामीले चाहिँ एउटा बृहत सोच विचार राख्यो भने राम्रो हुन्छ। हिमालयको पेरिफेरी बनाउ जति पनि त्यतिखेर चाहिँ किराँत सभ्यता र इतिहास भनेको अहिले पो यो नेपालको नक्सा खुम्चेको हो त है। पहिले त लगभग तपाईँको यो अहिले इन्डियाको अधिकांश भूभागहरू सबै तपाईँको किराँत राज्य थियो है।
राज्य थियो।
जसको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ कस्तो हो भने यो सम्झी सम्झौताको जुन तपाईँको चाहिँ पछिल्लो अवस्थामा धेरै लेखकज्यूहरूले पनि लेखिसक्नु भएको छ। 5वटा बुन्दामा सम्झौता भएको छ, परस्पर दाजुभाइको नाता कायम रहने गरी चाहिँ सम्झौता भएको छ के। त्यो हाम्रो प्राणनारायण सङ्ग्रहालयको बुकमा भेट्न सकिन्छ, इभन मैले पनि त्यो उहाँकै बुकलाई रिफरेन्स लिएर मेरो बुकमा पनि एट्याचमेन्ट गरेको छु र अहिले विभिन्न लोकसेवा बुकहरूमा पनि त्यो हेर्न र देख्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ अब त्यो सम्झौताको 5 बुँदा परस्पर दाजुभाइको नाता, एउटा वंशीय, एउटा तपाईँको ब्लडको नाताको मतलब चाहिँ के हो भने हामी ओभरअलमा सबै किराँते हौँ। विभिन्न कारणले गर्दा चाहिँ भनौँ एउटा जातिगत हिसाबले, धार्मिकगत हिसाबले अलिकता फरकपन देखिएछ पनि हामी एउटै भन्ने एउटा म्यासेज हो के, त्यो सन्देश हो कि। किनभने पृथ्वीनारायण शाह र तपाईँको चाहिँ हिलिहाङले सम्झौता गरेको अथवा लिम्बुवानले सम्झौता गरेकोमा त 5वटा बुँदा त शाह राजाहरू र योङयाङहरू चाहिँ परस्पर दाजुभाइ हो है, हामीबाट सम्झौता भएकोले छिमेकी मुलुकमा संयुक्त सैन्य दस्ताले युद्ध लड्ने, स्थानीय सहित अधिकारहरूको त्यहाँको विभिन्न तिरोभारो उठाएर हामीले परिचालन गर्ने जस्ता लगायत सम्झौताहरू 5वटा बुँदामा सम्झौता त लेख रूपमा आइसकेको छ नि त। समस्या चाहिँ अलिकता त्यसलाई यसरी बुझ्नुपर्छ। पृथ्वीनारायण शाह र हिलिहाङ योङहाङले सम्झौता गरिसकेपछि तपाईँको 1831 साउन बजे सम्झौता भयो। 1831 पुस अन्तिममा त पृथ्वीनारायण शाह चाहिँ मारियो नि त।
मारियो।
अब यहाँ इतिहासमा पनि अलिकता बाङ्गेको छ के तपाईँको पृथ्वीनारायण शाहले चाहिँ विष कन्या प्रयोग गरेर मारिएको हो नि त। तर यो कुराहरू धेरै इतिहासकारले किन बोल्न चाहेनन् मलाई थाहा छैन। उहाँलाई विष कन्या प्रयोग गरेर मारिएको हो।
नुवाकोटमा।
अब यो ठाउँ त्यहाँ पनि अहिले त्यो मान्छेले यसो गेस मात्रै गरे हो। विष कन्याको मतलब चाहिँ त्यो अब कस्तो कस्तो ठाउँमा चाहिँ विष कन्याहरू युज गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, तपाईँ हामीले चाहिँ आफ्नो ढङ्गले फरक ढङ्गले खोज अनुसन्धानमा जान सकिन्छ। अब मैले प्रसङ्ग जोड्न चाहेको चाहिँ के हो भने जब पृथ्वीनारायण शाहको चाहिँ तपाईँको हत्या भइसक्यो, हत्या भइसकेपछि अब त्यहाँ विभिन्न कोट पर्वहरूको सोचहरू आउन थाल्यो त्यसपछि होइन, कोट पर्वहरू।
हो, पर्व।
अब राजेन्द्र लक्ष्मी देवी शाह र बहादुर शाहको चाहिँ द्वन्द्व सुरु भयो। त्यसले गर्दा त्यो सम्झौता पनि अलिकता स्याडोमा पर्यो।
साया
यता पनि तपाईँको चाहिँ अब बहादुर शाह र राजेन्द्र लक्ष्मी देवी शाहको चाहिँ द्वन्द्व सुरु भयो। नेपाल एकीकरणको अभियान जे जस्तो एउटा परिकल्पना पृथ्वीनारायण शाहले गर्नुभयो, तर यसलाई चाहिँ ठोस रूपमा गर्ने काम चाहिँ बहादुर शाहले ठुलो भूमिका खेल्नु भएको छ। तर इतिहासमा बहादुर शाहलाई पनि स्याडोमा हालेको छ। हेर्नुहोस् है,
है।
बहादुर शाहको खासै चर्चा परिचर्चा नेपाल सरकारले गरेको देखिँदैन र नेपाली जनताले पनि खासै गरेको।
कम।
तर परिकल्पना पृथ्वीनारायण शाहले गर्नुभयो, तर सबैभन्दा बढी दुःख कसले गर्यो त? बहादुर शाहले गरेको छ। इतिहासमा त्यो देखिन्छ। अब देवर भाउजूको द्वन्द्वले समग्र लामो समय समस्यामा ल्यायो है।
है।
अब एकातिर राज्य सत्ता कसले लिने भनेर चाहिँ जुन देवर भाउजूको द्वन्द्वहरू जुन चल्यो नि, अब राजेन्द्र देवी शाह त्यो बेलाको राजनीतिक रणनीतिक फिजिकल्ली एकदम बोल्ड, उसको अगाडि निकै मायौँ भन्नेहरू पनि नस्तक मस्तक हुन्थ्यो अरे के। अब यसको मतलब त्योभन्दा उतारीको बुझ्ने काम आफ्नो है, जसको कारणले अलिकता यहाँले अघि सोधे जस्तो कुराहरू लामो समय अलिकता जाम चाहिँ भएको हो। तर इतिहास भनेको पुनर्ता चाहिँ के हुन्छ कि पुनरावृत्ति हुन्छ, जसको कारणले गर्दा जस्तो 250-300 वर्षपछि आफ्नो पहिचान सशक्त इतिहास के हो भनेर त एउटा हर्काङ त महामूर्ख भएर अगाडि बढ्यो र नेपाल सरकारसँग मुद्दा लड्यो र सम्बन्धन त भयो नि त। आखिरै सभ्य र भव्य एक आपसमा चाहिँ माग दाबी गरियो भने हुन्छ है, सम्बन्धन गर्छ है राज्यले भन्नेको त ठुलो प्रमाण त एउटा हर्क पनि हो नि त, होइन र?
अब आज जुन मेरो कामलाई आधार माध्यम बनाएर तपाईँहरूले चाहिँ यसो टेलिभिजनमा बोलाउनु भएको हो नि त। मैले कामै गरिनँ, कुनामा बसेर म पाखरो मात्रै सुर्केर यस्तो हौँ उस्तो हौँ भन्दै बस्दा तपाईँहरूले मलाई बोलाउनु हुन्थ्यो र मैले त लामो समय अध्ययन अनुसन्धानको कुरालाई चाहिँ पब्लिक मास यसलाई चाहिँ पठाउनु पर्छ भने यहाँले मलाई बोलाउनु भयो। दुई शब्द इतिहासको बारेमा, सभ्यताको बारेमा कमसेकम बोल्ने वातावरण त यहाँले मलाई दिनुभयो नि त। हिल्याङ दरबार त राज्यको सम्पत्ति हो नि त, होइन? त्यो राज्यको सम्पत्तिलाई होइन अब राज्यले नै त्यसलाई चाहिँ मतलब तपाईँको संरक्षण प्रवर्धन होइन, एउटा भनौँ पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले होइन त अब राज्यले चाहिँ अब गर्नु पर्यो नि त। हामीले खोतल्ने काम, बुझाउने काम, बाहिर निकाल्ने काम त गऱ्यौँ नि त, होइन? अब फाउन्डेसन टिमले त्यो त गर्यो नि त। अब किनभने जस्तो उदाहरणको लागि चाहिँ अहिले हाम्रो पोलिसी के छ त भन्दा चाहिँ सङ्घीय बजेट भूमिका खेल्छौँ, पार्छौँ, आयोजनाहरू सिधै गएर गाउँपालिका स्थानीय सरकार भएको नाताले उहाँहरूसँग हामी सम्झौता गर्छौँ। किन स्थानीय सरकार हो नि त गाउँपालिका त। अब प्रदेशबाट हामी पहल गर्छौँ, कदमी गर्छौँ, पहल कदमी गरेको र सम्बोधन भएको जुन विनियोजन भएको बजेटहरू सिधै गाउँपालिकामा लगेर 70-30 को पोलिसीमा चाहिँ हामी सम्झौता गर्छौँ। हो, यसरी चाहिँ मतलब तिनटै अङ्ग, सङ्घ, प्रदेश, स्थानीय सरकार र हिल्याङ फाउन्डेसन टिमले हामी सभ्य र भव्य सम्झौता गरेपछि यो कामहरू अहिले हामीले चाहिँ तल तपाईँको चाहिँ अघि मैले भने नि अब प्रवेशद्वार फोटोजेन सेल्फी गेट हामीले सम्पन्न गरिसक्यौँ। त्यसै गरी त्यहाँ अहिले तपाईँको मोटरेबल बाटोहरू दरबार पुगिसकेको अवस्थाहरू छ। त्यसै गरी हामीले दुईटा मूर्ति राखिसकेको अवस्था छ। त्यसै गरी हाङ हिल्याङको स्मृतिमा सङ्ग्रहालय बिल्डिङ हामीले बनाइसकेको छौँ। त्यसै गरी तपाईँको चाहिँ हाङ हिल्याङको स्मृतिमा एउटा सभ्य र भव्य विशाल दरबार हामीले बनाइसकेको छौँ। अब त्यसै गरी अब त्यसलाई चाहिँ एउटा तपाईँको चाहिँ गुरुजना सहितको एउटा डिपिआर हामीले बनाएर यो पर्यटन मन्त्रालय अन्तर्गत यसमा चाहिँ तपाईँको त्यहाँको सहसचिवज्यू हुनुहुन्छ, उहाँ कुबेर नेपालीज्यू, उहाँ हामी सबै सल्लाह गरेर अहिले यहाँबाट बजेट विनियोजन गरेर डिपिआरको एउटा 3D बनाएर हामी अगाडि बढिरहेको काम त रफ्तारमा काम गर्दैछौँ। यसमा यो तपाईँको दरबारको चाहिँ त तपाईँ एउटा बाउन्ड्री एउटा हामीले चाहिँ डिपिआरको लागि चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ तपाईँको हाम्रो उपसचिव हाम्रो कुबेर नेपालीज्यूले पनि गर्नुभएको छ। किनभने मैले भनेपछि हाउ यो गर्नुपर्छ हौ सर भनेपछि उहाँ हामी मिलेर चाहिँ त्यो अहिले डिपिआर त्यसको संरचनाहरू हामी धमाधम बनाउँदैछौँ। अब क्रमशः त्यो दरबारको एरिया तपाईँको 1200-1400 रोपनी छ होइन, अथवा छ त्यो सबै नेपाल सरकारकै सम्पत्ति हो। नेपाल सरकारले नै अब सम्बोधन गर्नुपर्छ, सम्वर्धन गर्छ, प्रवर्धन गर्छ। अब अहिले प्रदेश नम्बर 1 को नेपाल सरकारले सम्बोधन गरेर एउटा विशाल दरबार बनेको एउटा दरबार छ भने हिल्याङ दरबार मात्रै छ प्रदेश नम्बर 1 मा। पुरातत्व विभागले त 2070-71 सालमै यहाँ केन्द्रीय पुरातत्व विभाग लगेर हामीले उत्खनन गरेको हो नि त। उत्खनन त्यहाँ 12-14 दिन बसेर हामीले उत्खनन गरेर त्यतिखेरै मिडियाका साथीहरू जस्तो अब तपाईँको हामी यो गिरिराज प्रसाद बास्कोटाज्यू, भीम बास्कोटा, त्यसै अब उहाँहरू सबै गएर चाहिँ तपाईँको एनटिभीको हाम्रो विजय बोध लाउतीज्यू, उहाँहरू चाहिँ अब सबै गएर चाहिँ होइन हामीले त्यसैको न्युज कभरेजहरू भएर ट्याक्कै संसारभरि अनि नै थाहा पाउन थालेको। पहिले त म एक्लै अध्ययन अनुसन्धानमा लागेको चाहिँ पछिल्लो भनौँ 2070-71 सालमा चाहिँ हामीले पुरातत्व विभाग, केन्द्रीय विभाग रामबहादुर कुँवरज्यूको नेतृत्वमा हामीले चाहिँ यहाँबाट भनौँ 16-17 जना टोली लिएर हामीले उत्खनन गरेको हो नि त। अबको माग दाबी भनेको के हो भने त्यो दरबारलाई पुरातात्विक हिसाबले होइन सम्बन्धन गरेर पूर्व अञ्चलकै एउटा विशाल तपाईँको पर्यटकीय स्थल बनाएर सबै जातिपाती धर्म लिङ्ग समुदायको चाहिँ आफ्नो तत्त्व बनाएर जानेर लाने नै हाम्रो हिल्याङ फाउन्डेसनको उद्देश्य रहेकोले अब यो सभ्य र भव्य नै कामहरू भइराखेको अवस्थाहरू छ।